त्यसमा पूर्व निर्धारित नै विषयहरू अधिकांश हुन्छ र कुनै विषयहरू यदि कुनै राष्ट्रले चाह्यो भने त्यहाँ प्रस्ताव गर्ने र छलफलमा लानको लागि अगाडि बढाउन पनि सक्छ। तर नेपालको अहिले छुट्टै हामीले अलग प्रस्ताव भनेर छैन, तर मुख्य विषय यसपालिको भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छ र नेपाल जलवायु परिवर्तनको अत्यन्तै ठुलो एउटा सङ्क्रमण जोखिममा परिरहेको छ। हाम्रा हिमालहरू पनि पग्लेर काला भइराखेका छन्, तापक्रम बढेको छ अनि मौसममा पनि यस्तो परिवर्तन आइरहेछ, अतिवृष्टि, अनावृष्टि, धेरै खालका यसका प्रकोपहरू छन्। त्यसकारण यो विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको छ र यिनै विषयलाईमा केन्द्रित भएर मैले त्यहाँको सभामा सम्बोधन गर्ने कार्यक्रम छ। मुख्यतः त्यसमा हामी सबैले विषय राखिसकेपछि छलफल गर्दै जाँदाखेरि अरू धेरै कुराहरू आउन सक्छन् र म हाम्रो सरोकार र चासोको जुन विषय छ त्यो कुरालाई र नेपालले ग्लासगोमा जुन कमिटमेन्ट गरेको थियो त्यसलाई अहिले के गरिरहेछ भन्ने कुराको बारेमा बेसी जानकारी गराउने मुख्य विषयहरू हुन्छ। हामी हाम्रो तर्फबाट गर्ने यी कामहरू गरिरहेका छौँ र गर्ने लक्ष्य राखेका छौँ र त्यसै गरी अब अर्को पक्षहरूले, सम्बन्धित पक्षले गर्नुपर्ने कुरामा पनि ध्यान दियोस् भन्ने कुरा स्वाभाविक रूपमा उठ्नेछ।